अर्को पनि घटना याद छ, यतातिरको भएर भनेर हुन त बर्दियामा मङ्गला दिदी हुनुहुन्थ्यो, अनि राजापुरमा चाहिँ असाध्यै धेरै उनीहरू हुनुहुन्थ्यो द्वन्द्व पीडित, झन्डै झन्डै 2-3 हजार। अनि त्यहाँ हामीले थाहा पायौँ धेरै यता धेरै जस्तो चाहिँ नि माओवादीका हुनुहुन्थ्यो, सुरक्षा निकायले मारेको। उनीहरूलाई त त्यो गाउँैलाई बाइकट। पसलमा हामी के थाहा पायौँ भने माओवादीका श्रीमान मर्ने महिलाहरूलाई त पसलेले शुद्ध पनि उधार नदिनु, पसल नदिने, स्कुलबाट बच्चाहरू निकालिदिने, त्यस्तो त्यस्तो घटना हामी कहाँ आएपछि अब कसरी त्यो ठाउँमा पुग्ने, कसरी तिनीहरूलाई गर्ने भनेपछि एकचोटि हाम्रो मङ्गला दिदीहरू जानुभएछ, मङ्गला दिदीहरूलाई लखटेर पठाएछ। अब के गर्ने भनेपछि अनि हामीले हरिवंश र मदन कृष्ण हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ, एकचोटि जाउँ हिँड्नु न, हामीलाई सङ्गठित गर्नु छ, हामीलाई त त्यहाँबाट लखट्यो। एकचोटि बर्दियाको राजापुर जाउँ, त्यहाँका एकल महिला दिदीबहिनीहरू द्वन्द्व पीडित माओवादीका धेरै हुनुहुन्छ, उनीहरूलाई सङ्गठित गर्नु पर्यो भनेपछि मदन कृष्ण र हरिवंश आउने भनेपछि त वारा सबै आयो। अनि हामीले बोल्नै परेन, अहिले पनि फोटो छ हामी कहाँ, मदन कृष्ण र हरिवंशले नै हामीले बोल्ने कुरा उहाँहरूले बोलिदिनु भयो। एकल महिला भनेको यो कुनै जातको, कुनै वर्गको, कुनै आस्था राख्नेको हुँदैन, यिनीहरू सङ्गठित हुनुपर्छ भनेर भनेपछि अहिले चाहिँ म अहिले पनि मदन कृष्ण र हरिवंशलाई जहिले पनि तपाईँहरूले गरिदिएर राजापुरमा धेरै परिवर्तन भयो भनिदिन्छु। अनि उहाँहरूले गएर पछि अहिले राजापुरमा त यति सङ्गठित भयो कि पछि त्यहाँका एकल महिलाहरू साइकल चढी चढिकन, हामीले साइकल बाँड्यौँ है, साइकल चढी चढी गाउँ गाउँ गएर एकल महिलाहरूलाई सङ्गठित गर्न थाल्यो। त्यसैले परिवर्तन गर्न अनेक नीति रणनीति अपनाउनु पर्छ, त्यतिको हुँदैन। अब यो बाँकेको समूहलाई म चारवटा कुरा भनेर जान्छु। एकल महिला धेरै हुनुहुन्छ अनि हाम्रो यहाँ अब गाउँ गाविसको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँ महिला विकासको हुनुहुन्छ, उहाँहरूलाई भन्छु सबभन्दा पहिलो कुरा चाहिँ नि सङ्गठित भयो भने मात्र सबैले तपाईँको कुरा सुन्छ। अनि अहिले चाहिँ मलाई सबै कुरा छ, मलाई भत्ता पाइहाल्छ, पेन्सन पाउँछ लोग्नेको, मेरो छोराछोरीले कमाउँछ भनेर चुप्पो नलागेर मलाई किन जाने त्यो समूहमा, त्यही भएर घरमै बसेर टिकटक हेरेर बस्ने भन्ने महिला धेरै हुनुहुन्छ। तर नेभर नोज कसले के हुन्छ तपाईँलाई सम्झिनुहोस्, मलाई के दुःख पर्छ, मलाई भोलि के पर्छ, मलाई के पर्छ भन्ने पनि आफ्नै छोराले घरबाट निकालेर यो शोभाजीको यहीँ यहाँ एकजना प्रहरीको हुनुहुन्थ्यो यो नेपालगञ्जमा, 7.5 आएपछि यो प्रहरीले चाहिँ के गर्थ्यो भने आधा पैसा के के घर सर बनाउनु दिने, बाँकी पैसा चाहिँ छोरा र आमाको नाममा जोइन्ट खाता राख्थ्यो। किनभने त्यो आमा त अब सरल भाषामा प्रयोग गर्न मिल्छ मिल्दैन, आमा चाहिँ अर्कासँग जान्छे, कोइला भन्ने भाषा थियो नि होइन, जान्छे भन्ने एकल महिलाहरू भर्खरका युवा हुनुहुन्थ्यो, सबैको दिमागमा के थियो, यो अर्कोसँग जान्छे, छोरछोरी छोड्छे, सम्पत्ति लिन्छे जान्छे भन्ने मनस्थिति थियो। आज एउटा पनि एकल महिला देखाउनुहोस् त छोरछोरी फालेर अरू आफ्नो खुसीको लागि गएको। पहिले शोभा एकमाया यहाँ सबैजना हुनुहुन्छ, छोराछोरी पहिलो प्राथमिकता हुन्छ होइन। अनि त्यसपछि छोरालाई ऊ बिचरा बिरामी हुन्थ्यो, प्रहरीको 7.5 आयो, 3.5 लाख रुपियाँ चाहिँ दुईजना आमा र छोराको नाममा राख्यो। अनि अलिक धेरै बिरामी भएको हुने हुनाले उसले चाहिँ छोरालाई छिटै बिहा गरिदियो, 20-21मै बिहा गरिदियो, बुहारी आयो। पछि गएर त्यसको किडनी फेल भएर रहेछ होइन शोभा, किडनी फेल भयो।
ब्याङ्कको दिदी पैसा ब्याङ्कको
के भयो?
ब्याङ्कको गाडी बैंकको।
अनि किडनी होइन के भयो, 1 लाख रुपियाँ झिक्नु पर्यो भनेपछि त्यो बुहारीले छोरा लिएर माइती गइदियो, साइन नगरिदिएर। अब त्यो 1 लाख भए उसको किडनी फेरिने रहेछ त्यति बेला। अब त्यो अनि अब मरिहाल्छ तिम्रो आमा, त्यो 1 लाख पनि किन खर्च गर्यो भने त्यो छोरा पनि गयो ससुराली। अनि यो शोभाहरूले यो कुरा लिएर आएपछि अनि पछि प्रहरीहरूबाट समन्वय भएर ल्याउनु त ल्यायो, तर त्यो आमा बाँचेन नि है, मऱ्यो। अनि हामीले त्यसपछि चाहिँ एउटा कानुन बदल्यौँ। त्यति बेला कानुनमा के थियो भने आमाले कुनै पनि कुरा गर्नु पर्यो भने छोराको स्वीकृति र अविवाहित छोरीको स्वीकृति बिना यो सिमको पनि चलाउन नपाउने कानुन थियो। अनि त्यही घटनालाई लिएर हामीले सर्वोच्चमा मुद्दा लडेर, मेरो आफ्नै नामबाट लडायो क्या त्यो चाहिँ, मेरो पनि 3टा छोरा, छोराहरूको कहाँबाट स्वीकृति लिँदा आफू मऱ्यो पनि छैन भनेर त्यही पछि हामीले मुद्दा लडिकन त्यो कानुन हटाएको के। त्यसैले भोलि कसलाई के पर्छ थाहा हुँदैन, त्यो समूह चाहिन्छ कि समूह भएन भने मलाई अहिले सबै कुरा छ भनेर म दिनभरि फेसबुक र टिकटक हेरेर बस्यो भने भोलि तपाईँलाई पनि पर्न सक्छ।
तपाईँको छोरा बुहारी छोरीहरूलाई पर्न सक्छ। त्यसैले समूह बलियो बनाउन आफ्नो वडाबाट आफ्नो टोलबाट समूहलाई सङ्गठित गर्नलाई अलिकति योगदान गर्नुहोस् भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। जसरी बागेश्वरीमा गएर पूजा गर्नुहुन्छ नि हामी सबैजना, एक दिन महिनामा एक दिन चाहिँ एकल महिलाकोमा पूजा गर्न आउनुहोस्, भेटघाट गर्न। रमाइलो पनि हुन्छ, माइती पनि हो, समूह अलिकति सङ्गठित पनि हुन्छ। त्यो गर्न तपाईँहरूलाई म रिक्वेस्ट गर्छु। अर्को दोस्रो कुरा चाहिँ नि, अब यो छारी त बन्यो, तर यो छारीलाई अब प्रयोग गर्नलाई तपाईँहरू सबैजनाले यो चाहिँ नि हाम्रो छोरी छोरा छोरी विद्यार्थी पढ्ने सबैले थाहा पाउनुपर्छ। यहाँ आएर पढ्नुपर्छ, फोटो हेर्ने होइन, त्यहाँ लेखेको कुरा पढ्ने हो अनि उहाँहरूसँग डिस्कसन गर्ने हो कसरी गरे भन्ने। त्यो कुरालाई पनि तपाईँहरूले अब प्रचार गर्नुहोस्। यहाँ शान्तिको लागि महिलाले के के गरे रहेछ हेर्नुहोस्, एकल महिलाको उसमा भवनमा छारीमा गएर हेरौँ भनेर समूह समूह विद्यार्थीहरूलाई आएर, जस्तो हामीले अहिले केन्द्रमा पनि यस्तै बनाएको छ ठुलो रूपमा, अझै तपाईँहरू काठमाडौँ आउने हेर्न आउनुहोस्, त्यहाँ त हरेक दिन विद्यार्थीहरू वकिल पढ्ने, कानुन पढ्ने, एनजिओजहरू आएर हेर्छ पढ्नको लागि हो। यो त एउटा पढ्नलाई त्यो किताब पढेर धेरै थाहा हुँदैन, यस्तो देख्यो भने धेरै थाहा हुन्छ, हो कि होइन? अब तेस्रो कुरा चाहिँ एउटा के भन्छु भने हेर्नुहोस् है, अब एकल महिलालाई सबै पार्टीहरूले प्रयोग गर्छन्। अब म अर्को एकदम तपाईँहरूलाई सत्य कुरा भन्छु। अब हाम्रो पछाडि धेरै छ, अस्ति नैको चुनावमा पनि धेरै नेताहरूले कतिजना एकल महिला छ त्यहाँ लिली म्याम हामी धोती पठाउँछौँ भनेको थियो यही क्षेत्रतिर। अनि अब धोती मात्र पठाएर त हुन्छ, पठाउनुहोस्, तर भोट दिन्छ दिन्छ म ग्यारेन्टी गर्दिनँ भनेको थिएँ। तर धोती त पठाउनु हामीले त 2000 छन् भनेपछि 50वटा धोती त पठाउनु भएको थियो एकजनाले, धोती त ल्याओस् तर भोट दिने ग्यारेन्टी त हामी छैन। अहिले सबै एकल महिलाहरूलाई पार्टीहरूले प्रयोग गरेका छन्, एकल महिलाहरू लाने, किनभने एकल महिलाको पछाडि थुप्रै सङ्गठन छ भनेर। अब हो ठिक छ, हामी हरेक पार्टीमा प्रवेश गर्ने हो, एउटा पार्टीमा मात्र होइन, जाने हो राजनीतिमा नीतिगत रूपमा जाने, तर त्यहाँ जाँदाखेरि हाम्रो लागि के छ भनेर पनि सोध्ने होइन र? गएर भोट मात्र हालेर ताली मात्र कार्यकर्ता बन्ने कि मेरो कुरा मेरो विषय त्यहाँ परेको छ कि छैन तिम्रो घोषणापत्रमा, पार्टीले हाम्रो लागि के रणनीति ल्याएको छ, हाम्रो लागि आरक्षण छ कि छैन? तपाईँहरूलाई थाहा छ यहाँ 4% पनि मारवाडी छैन, यहाँ आरक्षण दिएको छ। कति पर्सेन्ट दलित छ यहाँ भन्नुहोस् त? दलितलाई आरक्षण छ, अपाङ्गता भएको व्यक्तिलाई आरक्षण छ, सबैलाई आरक्षण छ। 8% भएको विधवा महिलालाई आरक्षण चाहिन्छ कि चाहिँदैन भन्नु त? चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने चाहिँ तपाईँहरू बोल्ने कि नबोल्ने? हामीलाई हरेक क्षेत्रमा आरक्षण चाहिँ हामी 8% भने महिलाको जनसङ्ख्यामा 8 होइन, महिलाको जनसङ्ख्यामा 8 भने कति लाख भयो?
हो, 8%।
9-10 लाख, 10 लाख जति भयो।
9 लाख, 9 लाख कति छ?
10 लाख विधवा महिला छ यहाँ, एकल महिला मात्रै होइन, विधवा मात्रै 10 लाख छ। सबै एकल महिला विवाह नगरेको, श्रीमान हराएको, श्रीमानले छोडेको, पारपाचुके गरे चाहिँ टोटलमा कति? 12%, 12% एकल महिला छ नेपालमा। भर्खरै यो सेन्ससले, जनगणनाले दिएको छ। 12% भनेको 15-16 लाख है सर। 15-16 लाख हामी एकल महिलाले आरक्षण चाहिने कि नचाहिने? अब यो 84मा एकल महिलालाई आरक्षण भनेर हरेक पार्टीले दिनुपर्छ भन्ने कुरा अहिलेदेखि तपाईँ हामी बोल्न पर्यो। केन्द्रमा नि बोल्न सुरु गरेको छ, हरेक समूहले बोल्न पर्यो।